सामान्यत मलाई आज भाइले दाइ तपाईँको हातबाट पैसा हस्तान्तरण गरिदिनु पर्यो भनिरहँदाखेरि अब काम गर्ने कालु मकै खाने भालु यस्तो गर्नु हुँदैन। लासको नजिक जान हामी आत्तिन्छौँ, तर अघि हाम्रो भाइले भने झैँ त्यो लासको सद्गत उद्धार गर्नेदेखि लिएर जलाउनेदेखि लिएर त्यो धर्म संस्कार अनुसारको त्यो संस्कार पुरा गर्ने सकेसम्म गरिरहनु भएको छ। र यो अहिले तपाईँले यसो देखाइदिनु होला बरु तपाईँले मिडियामा यो यति भइसकेको छ भने अब यही 24,000ले हामी फेरि 2 ट्रक इँटा ल्याउँला।
जो होइन त्यो तरिकाको हो। तर त्यतिसम्म भएर गरेको छैन होइन, तर दाइहरूले गरेका देखेर मनोज दाइहरूले जसरी अब बाहिरबाट चाहिँ मलेसियाबाट पनि खत्तम भएको व्यक्ति, त्यो बिचरा चाहिँ एकदम आश्रयविहीन भएको व्यक्तिलाई पनि दाइले उद्धार गरेर ल्याउनु भएको थियो। त्यो मान्छेलाई हामीले अब बनाएको आश्रम मान्छे चाहिँ हिँड्दाकै घरमा छ।
ए हो,
उहाँको
नभए पनि अङ्कललाई पूर्ण पछि पनि सहयोग गरिरहने भएकोले यो रकम चाहिँ म हाम्रो मनोज गजुरेल सरको हातबाट र विनय सरलाई दिन चाहन्छु।
चाहिँ बाबा र बाबाका साथीहरूलाई पार्सल गरेर पठाइदिनु हाम्रो सम्मान है, किन यति ठुलो काम गर्नुभयो।
धन्यवाद।
अब यो पैसा ठुलो होइन, काम ठुलो हो। अनि दोस्रो अनुरोध,
उहाँलाई हामीले बेवारिसेका अभिभावक भनेर चिन्ने गरेका छौँ। बेवारिसेहरूका अभिभावक जसको कोही छैनन् उसका विनयजङ बस्ने साँच्चीकै कोही पनि व्यक्ति बेवारिसे हुन नपरोस् भनेर आज हामी यस एक्सन फर सोसल चेन्जद्वारा बन्दै गरेको बा आमा घरको यो प्राङ्गणमा छौँ।
जिन्दगी कसरी जिउने अनि जिन्दगी कसरी मरण गर्ने भन्ने कुरो आफैमा भर पर्छ। तर कतिपय जिन्दगी यस्ता हुन्छन् जुन राम्रो हिसाबले जिन्दगी जिउँ भन्दा पनि नराम्रो हिसाबले जिन्दगी डगमगाइरहेको हुन्छ। बाआमा भन्ने बित्तिकै हामीलाई एउटा कुरा मात्रै याद आउँछ, जसले हामीलाई जन्म दिए। तर ती बाआमालाई भोलि बिहान भविष्य अथवा वर्तमान कालमा हामीले कसरी संरक्षण गर्नुपर्छ भनेर भन्दाखेरि कुनै पनि सन्ततिलाई याद हुँदैन कि मेरा बा आमाले यति धेरै दुःख गरेका थिए, आज त्यसको बौलत म यहाँ छु भनेर। गर्व लाग्छ विनयजङ बस्नेतलाई देख्दाखेरि। उनले आजसम्म व्यवहारिक सबलाई कसैले पनि व्यवहारिक भएर मर्नु पर्दैन भनेर उनले आफ्नै धर्म अनुसार, आफ्नै हिन्दू धर्म अनुसार दाह संस्कार गरिरहेका छन्। यो मात्रै काम भएन उनको लागि। उनले सोचे अझै पनि ठुलो कुरा, जसले हामीलाई जन्म दिएर यति ठुलो बनाए, हुर्काए, बढाए, आज उनीहरू नै व्यवहारिक अवस्थामा यसरी मृत्युवरण गर्दाखेरि हामी छोरा अथवा हामी सन्ततिले के हेरेर बसिरहेका छौँ? हामीले त उनको लागि अझै पनि धेरै गर्नुपर्छ भन्ने सोचका साथमा आज बाआमा घर निर्माण गर्दैछन्। एक्सन फर सोसल चेन्ज नामक संस्थाका संस्थापक विनयजङ बस्नेतप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। उनले गरेको कामप्रति हामी सदैव उत्तरदायित्व रहनेछौँ। हास्य जगतका एकमात्रै कलाकार जसले तपाईँलाई हरेक पक्षबाट, हरेक दृष्टिकोणबाट हँसाइराख्नुहुन्छ, मनोज गजुरेल। आज उहाँले पनि यो बा आमा घर निर्माणमा एउटा सहयोग विनयजङ बस्नेतप्रति हस्तान्तरण गर्नुभयो, त्यसको लागि हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हुन त विदेशको पसिना बगाएर सबैले पैसा कमाउनुहुन्छ, त्यो पैसा कमाए बापत अलिकति रकम छुट्याएर जुन एउटा सहयोगार्थ रूपमा हाम्रो देशमा रहेका नेपाली गरिब दुखी र व्यवहारिकको लागि पठाउनुहुन्छ, उहाँहरूलाई त हामी धन्यवादले मात्रै पुग्दैन। तर के गरौँ, हामी गरिब नेपाली नै छौँ, हामीले धन्यवाद बाहेक अरू केही पनि दिन सक्दैनौँ भने जस्तै भएको छ। आज व्यवहारिक भएर जीवन र मरणको मृत्यु दोसाधमा रहेर मान्छे कुकुर सरी मरिरहेको हुन्छ भने त्यो बखतमा एउटा नाम मात्रै आउँछ, विनयजङ बस्नेत। साँच्चीकै विनयजङ बस्नेत नाम जस्तै उहाँले पनि कर्म त्यस्तै गरिराख्नु भएको छ। आज यो सहकार्यमा, यो काममा मनोज गजुरेल दाईलाई देख्दा हामीलाई उत्साहजनक खुसी लागेको छ। मलाई लाग्छ हजुरहरूले पनि चाहनुभयो भने यो पुण्य कर्ममा अथवा यो पुण्य काममा थोरै रूपमा भए पनि सहभागी हजुरले पनि जनाउन सक्नुहुनेछ। यतिखेर टिकाथलीमा बाआमा घर निर्माण भइरहेको छ, जसमा 20 देखि 22 जना बा आमा जुन वृद्ध अवस्थामा, जुन व्यवहारिक अवस्थामा बाटोमा रोडमा सुतिरहेको अवस्थामा हुन्छन्, उनलाई लगेर राख्ने भनेर नै बाआमा घर निर्माण गरिँदैछ। आज यसको खुसी र पुण्यतिथिमा हामीले पनि सँगसँगै उहाँहरूसँग सहकार्य गर्न पाउँदा आफूलाई निकै गर्वान्वित महसुस गरेका छौँ। जिन्दगी के हो त आखिर? जिन्दगी भनेको आज जन्मियो, भोलि हुर्कियो, पर्सि बिग्रियो अनि निको पर्सि मरण भयो। जिन्दगी आखिर के नै छ त? त्यसैले त भनिन्छ, आफन्तबाट मलाई नजोगाउ, दुश्मनबाट म आफै जोगिन्छु, घरभित्रको दुश्मनलाई म सम्हाल्छु, तर मलाई बाहिरको दुश्मनदेखि बचाऊ। त्यसैले त भनिन्छ, घरभित्रको दुश्मनलाई म बचाउन सक्दिनँ, बाहिरको दुश्मनलाई बचाऊ। कति धेरै बेग्लै फरक छन् यी विषयवस्तुहरू। मैले भनेका अर्थहरूमा पनि तपाईँले विभिन्न अर्थ लगाउनु भयो होला, तर आज हामी जे छौँ, जुन अवस्थामा छौँ, हाम्रै बुबा र आमाकै कारण छौँ। आज बुबा आमाले जन्म दिएर हुर्काएर यति ठुलो बढाइसकेपछि आज ती बुबा आमाको भने अस्तित्व एउटा रोडको बास भइरहेको छ। यस्तो अवस्था नहोस् अनि उनको मरण एउटा रोडमा कुकुर अथवा जनावर भन्दा पनि बेसी नहोस् भनेर जुन विनयजङ बस्नेतले अभियान चलाइराख्नु भएको छ बा आमा घर निर्माणमा, आज हामी सबैले सहकार्य गर्न जरुरी छ। तपाईँले सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गर्नु, सक्नुहुन्न तपाईँले यो भिडियो निकै दर्शकमा सहयोग गरिदिनुहोस्, ताकि विनयजङ बस्नेत अनि कि बा आमा घर निर्माणमा उहाँलाई आर्थिक सपोर्ट पुगोस् अनि हाम्रा कुनै पनि बा आमाले बाटोमा व्यवहारिसे भएर मृत्युवरण गर्न नपरोस्। आजको टाइम्स खबर नेपालको लागि एउटा छुट्टै किसिमको विषयवस्तु लिएर उपस्थित भएका छौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया दिनुहोला। हुन त यस्तो सामाजिक हितमा बनाइएका विषयवस्तु कहिले पनि तपाईँको नजरमा पुग्दैनन्, तर हामीले एउटा आफ्नो यथार्थ बस बिर्सन हुँदैन कि आज हामी नेपाली छौँ, नेपाल छ, भोलि बिहान नेपाल नरहे हामी कसरी रहने कुरामा चाहिँ विश्वस्त हुनुपर्छ जस्तो लाग्छ। आजको यो पुण्य काममा हामी सरिक भएका छौँ भने भोलिको दिनमा हजुरहरू पनि सरिक हुनुहोला भन्ने आशाको साथमा आज यो भिडियो निर्माण गरेका छौँ। बा आमा घर निर्माणमा तपाईँको सानो सहयोगले आज धेरै बा आमाले बाटोमा मृत्युवरण गर्न नपरोस् भनेर यो भिडियो प्रस्तुत गरिसकेपछि सायदै सम्भवतः तपाईँले पनि यस विषयलाई उत्कृष्ट रूपमा लिएर अगाडि बढ्नुहुनेछ। आजको लागि यति नै भन्न चाहन्छु। यस्तै किसिमको थप अपडेट हेर्नको लागि तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु म तपाईँको साथी हिमेश। नमस्कार।